नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा म आज बताउन चाहन्छु केवल धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो असोज महिनाहरू के कस्तो खालको योगहरू रहेको छ त, ग्रह गोचरले के कस्ता खालका योगहरू बनाएको छ त, तपाईँलाई देश विदेशको योगहरू रहन सक्ला, यात्राको क्रममा तपाईँले गर्नुपर्ने गन्तव्यहरू पुरा होलान् कि नहोलान्, जागिरका कुराहरूको सवाल आउन सक्ला, प्रेम प्रसङ्गको विषयवस्तुको सवालको विषयवस्तुको प्रश्न उठ्न सक्लान्, व्यापार व्यवसायको कुराहरू उठ्न सक्ला, दाम्पत्य जीवनसँग जोडिएका विषयवस्तुको कुराहरू किन नआउलान्, धन सम्पत्तिका योगहरू किन नआउलान्, हैन, स्वास्थ्य सम्बन्धीका कुराहरू, है, सेयर बजारका योगहरू, सम्पूर्ण प्रकारका विषयवस्तुमा रहेर आजको भिडियो तपाईँको माझमा लिएर आएको छु। त्यसैले यो भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। सुरुमा त अगाडि बढ्न चाहन्छु, ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको पहिलो झलक यहाँको लागि। तेस्रो स्थानमा भने शनि ग्रह विराजमान रहनेछन्, चतुर्थ स्थानमा राहु ग्रह रहनेछन्, छैटौँ स्थानमा देवगुरु बृहस्पति रहनेछन्, सातौँ स्थानमा मङ्गल ग्रह रहनेछन्, त्यसैगरी दशौँ स्थानमा केतु ग्रह, बुध ग्रह, सूर्य ग्रह विराजमान छन् भने आम्दानीको स्थानमा, आय स्थानमा, 11औं स्थानमा भने शुक्र ग्रह विराजमान रहनेछन्। र यी त भए ग्रह गोचरहरू के कसो छन् भन्ने विषयवस्तुको जानकारी सुरुमै यहाँको लागि अगाडि बढ्न चाहन्छु। वैदेशिक यात्राका योगहरू कसरी तपाईँलाई बनाउन सक्छ, के ग्रहले तपाईँलाई साथ दिएको हो, के रहन सक्छ भन्ने विषयवस्तुको पाटोमा चर्चा गर्न चाहन्छु। लग्नेशको स्वामी छैटौँ स्थानमा गएर रहँदैछन्। एउटा लग्नको कारक ग्रह, एउटा सुख स्थानको कारक ग्रह हो। तपाईँ स्थान परिवर्तनको योगहरू तपाईँलाई ग्रह गोचरले बनाएको परिस्थिति छ। तपाईँ एक ठाउँमा रहनुहुन्छ भने त्यसले तपाईँलाई स्थान परिवर्तनको योग छ। तपाईँ ठाउँ परिवर्तन गर्न सक्ने, स्वदेश हुनुहुन्छ, विदेशको पर्खाइमा तपाईँ रहनुहुन्छ, विदेश जाने खालका विषयवस्तुको कुराहरू तपाईँले गर्दै गर्नुहुन्छ, त्यो कामहरू प्रोसेस अगाडि बढिसकेको छ हो भने तपाईँको लागि वैदेशिक यात्राका योगहरू तपाईँलाई बनाएको परिस्थिति छ। यो मानेमा तपाईँलाई भिसा लाग्न सक्ने खालको योग बनाएको परिस्थिति छ। र फेरि अर्को कुरो के छ भन्दाखेरि विदेशको हाउसको कारक ग्रह भनेको मङ्गल ग्रह हो र अर्को नवौँ स्थानको कारक ग्रह भनेको सूर्य ग्रह हो। यो दुवै कारक ग्रह केन्द्रवती भएर बसेका छन्। तपाईँको लागि यो असोज महिना, यो मानेमा पनि तपाईँको लागि यो असोज महिना निकै भाग्यशाली रहनेछन्। प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनामा तपाईँले सोच्याभन्दा धेरै उन्नति प्रगतिका योगहरू, त्यो वातावरणहरू तपाईँले पाउँदै हुनुहुन्छ। त्यो मानेमा पनि तपाईँलाई वैदेशिक यात्राका योगहरू रहन सक्ने। एउटा कुरो त लग्नेशबाट छैटौँमा जानु बित्तिकै तपाईँलाई स्थान परिवर्तनको योग, त्यो भनेको एउटा विदेशको योग। अर्को बाह्रौँ स्थानको मालिक तपाईँको लागि सातौँ स्थानमा, त्यसले पनि तपाईँलाई वैदेशिक योगको योगहरू बनाएको परिस्थिति जरुर छ। त्यसै गरी तपाईँलाई अर्को एउटा भनेको नवौँ स्थानको स्वामी सूर्यग्रह र सूर्यग्रहले गर्दा पनि तपाईँको लागि कर्म स्थानमा गएर बस्नेछ। काम कर्मपट्टि पाटो धेरै राम्रो छ तपाईँको लागि। यसले तपाईँलाई विदेशको योगहरू बनाएको छ। अर्को कुरो तपाईँलाई यो मानेमा पनि कर्मसँग सम्बन्धित विषयवस्तुहरू अति धेरै राम्रो छ तपाईँको लागि। किन भन्दा कर्म स्थानमा तिनवटा ग्रहहरू बनेको परिस्थिति छ तपाईँको लागि। यसले गर्दाखेरि तपाईँलाई एउटा कुरो त गभर्मेन्ट सेक्टरको बढी पाटोहरू शुभ छ। सरकारी सेक्टरको बढी पाटोमा तपाईँ जागिर खाने सोच विचारमा हुनुहुन्छ भने तपाईँलाई जागिरहरू खाने खालका वातावरणहरू तपाईँलाई बढ्न सक्छ। जागिर खाइसक्नुभएका महानुभावहरूको लागि केही अझ तपाईँको लागि केही प्रमोसनहरू हुन सक्ने, केही बढुवाहरू हुन सक्ने, यस्ता खालका योग पनि तपाईँ प्रिय महानुभावहरू, तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूलाई बनाइरहेको अवस्था छ। त्यसै गरी यहाँको लागि यो स्थानबाट तपाईँलाई यदि प्राइभेट सेक्टरमा तपाईँ जारी खानुहुन्छ भने तपाईँको लागि यो समय सबैभन्दा राम्रो खालको समय चाहिँ बनिरहेको परिस्थिति छ। किन बनिरहेको परिस्थिति छ त भन्दा कर्मेशले तपाईँलाई कामको प्रशंसा दिन्छ, कामको जिम्मेवारीहरूलाई सहज तरिकाले त्यो पुरा गर्ने एउटा वातावरण तपाईँको दायित्वमा आउँदैछ। त्यो मानेमा पनि तपाईँले कामलाई सहज तरिकाले गरेर सम्पन्न गराउन सक्नुहुनेछ। त्यो कुराले गर्दा पनि तपाईँलाई कामका प्राइभेट सेक्टर भए तपाईँलाई त्यसै राम्रो, गभर्मेन्ट सेक्टरको भए त्यसै राम्रो, र गभर्मेन्ट सेक्टरमा जागिर खान चाहनुहुने महानुभावहरूको लागि पनि यो राम्रो खालको अवसर तपाईँको लागि बनेको परिस्थिति छ। र यहाँको लागि अब अगाडि बढ्न चाहन्छु तपाईँको लागि प्रेम प्रसङ्गको मामिलातिर। प्रेम प्रसङ्गको मामिलामा तपाईँ प्रिय महानुभावहरू, तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँलाई कस्तो खालको बन्दैछ त प्रेम प्रसङ्गको मामिला भन्दाखेरि जसको सुख स्थानमा सूर्यको, मङ्गलको, शनिको दृष्टि देख्दछ। त्यसै गरी पञ्चम स्थानमा जहाँ सूर्यको, शनिको, मङ्गलको, राहुको यस्ता दृष्टिहरू देख्दछ त्यो मानेमा तपाईँको लागि प्रेम प्रसङ्ग एकदम धेरै फ्लक्चुएसनहरू रहने गर्दछ। पाप ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक रहने भएको हुनाले तपाईँको लागि यो ग्रहले प्रेमको मामिलामा तपाईँलाई यति धेरै वातावरण, सहज वातावरण तपाईँलाई लाँदैन। तपाईँ पनि यो मामिलामा अछुतो नै रहनुहुनेछ। प्रेम प्रसङ्गको मामिलामा तपाईँ केही सजगतापूर्वक आफ्नो रिलेसनलाई अगाडि बढाउनु होला, यो सजेसन दिन चाहन्छु, ताकि तपाईँले चाहिने भन्दा बढी प्रेम, चाहिने पर्ने भन्दा बढी स्नेह र चाहिने पर्ने भन्दा शङ्का आशंकाका वातावरणहरू, यो कुराहरू तपाईँले नपार्नुहोला। प्लिज यो अनुरोध तपाईँको माझमा गर्न चाहन्छु। यही स्थानबाट तपाईँको पैतृक सम्पत्तिहरू पनि हेरिन्छ। पैतृक सम्पत्तिको मालिक छैटौँ आफ्नो घरबाट तेस्रो स्थानमा गएको छ, जुन मानेमा तपाईँको लागि यसले राम्रो खालको योगहरू रहँदैन। तपाईँलाई केही सम्पत्तिहरूमा विवाद ल्याउन सक्छ, असन्तुष्टिहरू रहन सक्छन्, केही कुराहरू नपाउन सक्ने। तपाईँको लागि यो पट्टि बाटोमा केही घरायसी मामिलामा केही तिक्तताका वातावरणहरू पनि तपाईँको मानसपटलमा, परिवारमा केही बहसको विषयवस्तुहरू बढ्न सक्दछन्। यो कुराले पनि तपाईँले सजगता अपनाउनु पर्ने महत्त्वपूर्ण प्रकारको भूमिका तपाईँको लागि रहन सक्दछ। यो स्थान भने तपाईँलाई माताको हाउस बन्यो, माताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्ला, यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने खालको योगहरू रहन सक्छन्। यो मानेमा तपाईँको लागि यो हाउस भनेको छाती सम्बन्धीको हाउस हो। छाती सम्बन्धीको बढी पाटोमा स्वास्थ्य सम्बन्धीका केही समस्याहरू तपाईँको जीवनमा आउन सक्छ। यो कुराले तपाईँले भने ध्यान दिनुपर्ने महत्त्वपूर्ण प्रकारको दायित्व तपाईँको लागि छ। र यहाँको लागि त्यसै गरी अर्को शिक्षा सम्बन्धीको कुराहरू हेर्नुपर्दा तपाईँ शिक्षा सम्बन्धीको पट्टि पाटोमा यो महिनामा तपाईँले धेरै प्रगतिहरू गर्नुहुनेछ। किनभने पढाइ लेखाइपट्टि पाटोमा तपाईँको पाटो अब्बल रूपबाट तपाईँलाई जानेछ। किनभने पढाइ लेखाइपट्टि पाटोमा तपाईँ अझ आफ्नो स्थानलाई खारिएर, अझ आफ्नो क्षमतालाई देखाएर, आफ्नो क्षमतालाई अझ हाइट बनाउँदै जान सक्ने र जुन पढाइकोपट्टि पाटो यी विविध प्रकारका विषयवस्तुमा तपाईँ धेरै हदसम्ममा सफल बन्नुहुने खालको योग चाहिँ तपाईँको लागि ग्रह गोचरले लिएर आएको उपस्थिति छ। यो मानेमा तपाईँलाई शिक्षाको पट्टि पाटोमा राम्रो छ। तपाईँ जुनसुकै उमेरको महानुभावहरूको लागि पनि शिक्षा पढाइ लेखाइ ज्ञान गुणका पट्टि पाटो राम्रो छ। विद्यार्थीवर्गको लागि त झन् यो समय राम्रो खालको समय छ। बालबालिकाको हकको लागि पनि यो समय राम्रै खालको समय बनेको उपस्थिति छ। केही अरू मनोरञ्जनको बढी पाटोमा पनि व्यतीत रहन सक्ने खालको योग तपाईँ बालबालिकाको हकमा पनि लागू हुनेछ। तपाईँको कारणले गर्दा तपाईँलाई अभिभावकलाई केही चिन्ता हुनसक्छ। यो मानेमा तपाईँले सजगता पूर्ण आफ्नो लाइफलाई अगाडि बढाउनु होला र परिवारलाई केही चिन्ताका वातावरणहरू नबनाउनु होला। त्यो तपाईँको लागि अझ राम्रो रहन सक्ने खालको योग छ। अब लाग्छु धन सम्पत्तिको पट्टि पाटोतिर। धन सम्पत्तिको कारक ग्रह हो धनेशको मालिक हो शनि ग्रह र आम्दानीको मालिक हो शुक्र ग्रह। शुक्र ग्रह आम्दानीको हाउसमा छ। इन्कमको वातावरण त तपाईँको लागि स्वतः रूपबाट राम्रो हुने नै छ। किन के कारणले हुनेछ त भन्दा तपाईँको एउटा बुद्धि विवेक प्रयोग गर्नुहुन्छ, त्यो पनि केन्द्रमा गएर बसेको छ। त्यसले तपाईँको लागि पनि आफ्नो क्षमताहरू ज्ञानलाई प्रदर्शन गराएर अगाडि बढ्दाखेरि तपाईँलाई बढी बेस्ट रहन सक्ने खालको योग छ। तपाईँको लागि शुक्र ग्रह एउटा लक्ष्मीको कारक ग्रह हो र शुक्र ग्रहले लक्ष्मी कुराहरू लिन्छ र यो कारक ग्रह पनि तपाईँको लागि यो महिनाको धेरै जसो टाइमिङ र यहाँको लागि 26 गतेसम्म आम्दानीको स्थानमा रहँदैछन्। त्यो मानेमा तपाईँको लागि आम्दानीका स्रोतहरू बढ्न सक्नेछन्। सेयर बजारतिरको पट्टि पाटोतिर लाग्छु। सेयर बजारको पट्टि पाटोमा तपाईँ लाग्नुहुने महानुभावहरूको लागि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो सेयर बजार, marketing, online, social media platform यस्ता विषयवस्तुहरूबाट पनि तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू तपाईँको लागि बनाएको उपस्थिति छ, जुनबाट पनि तपाईँले धेरै कुराहरूबाट फाइदा लिन सक्नुहुनेछ।
र यहाँको लागि अब लाग्छु यहाँको लागि भाग्यको बढी पाटो। भाग्यले भरपुर मात्रामा तपाईँलाई सपोर्ट दिनेवाला छ, किन नवौं स्थानको स्वामी भाग्य हो, करियरको हाउस हो, जुन केन्द्रमा गएर बसेको छ। अभिभावक त्यो तपाईँको लागि गार्जेनको, बुबाको जुन सही मार्गहरू पाउन सक्ने त्यो कुराले गर्दा पनि तपाईँलाई राम्रो खालको वातावरणहरू बनाउँदैछ। रोग सम्बन्धीका विषयवस्तुमा तपाईँको लागि खासै समस्याहरू रहँदैनन्, तर पनि शत्रुता भने बढेर जान सक्ने खालको योगहरू तपाईँलाई बनाएको उपस्थिति छ। यो मानेमा तपाईँले शत्रुहरूमाथि चाहिँ केही सावधानीहरू रहनुपर्ने हुन्छ। तपाईँको नजिकै चिनेकै जानेकै व्यक्तित्वबाट तपाईँलाई समस्या पर्न सक्नुहुनेछ, तर हर हमेसा तपाईँले आफ्नो सरसङ्गतलाई चाहिँ कस्तो खालको व्यक्तित्वसँग गएर जोडिएको परिस्थिति छु, सरसङ्गत कस्तो खालको व्यक्तित्व छन् भन्ने कुरालाई चाहिँ तपाईँले महत्त्वपूर्ण प्रकारले तपाईँले हेर्नुहोला। यो कुरा तपाईँलाई विशेष अनुरोध अपिल गराउन चाहन्छु। तपाईँ यदि प्राविधिक लाइन सम्बन्धीको कारक क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ भने तपाईँलाई भरपुर मात्रामा राम्रो बनाउन सक्नेछ। किन भन्दा दोस्रो स्थान भनेको धनस्थान, जहाँ तपाईँको लागि यसले तपाईँलाई कुनै पनि प्राविधिक सम्बन्धीको कुराहरू, बोली सम्बन्धीका कुराहरू, आफन्त नातागोता सम्बन्धी कुराहरू हेरिन्छ र आफ्नो स्थानको कारक ग्रह दोस्रो स्थानमा गएर बसेको छ। बोल्दाखेरि संयमता अपनाउँदै अगाडि बढ्नुहोस्, धन सम्पत्तिहरू तपाईँलाई दिने खालको योग नै बनेको उपस्थिति छ। र अब यहाँको लागि दाम्पत्य जीवनका विषयवस्तुतिर चर्चा गर्न चाहन्छु। दाम्पत्य जीवनको हाउसको कारक ग्रह हो बुध ग्रह। बुध ग्रह आफ्नो घरको मालिक कर्मस्थानमा गएर आफ्नै घरमा गएर स्वगृह भएर सूर्यसँग गएर बुधादित्य नामक यो राजयोग पनि बनेको छ र बुध ग्रहलाई मात्रै लिनुपर्छ, यहाँ भद्र नामक राजयोग पनि बनेको परिस्थिति छ। त्यसैले गर्दाखेरि तपाईँको लागि यो समय मङ्गल ग्रह विवाहको हाउसमा विराजमान रहँदैछ। यसले गर्दाखेरि केही सामान्य बहसका वातावरणहरू अवश्य पनि रहनेछन् तपाईँको दाम्पत्य जीवनकोपट्टि पाटोमा। मङ्गल ग्रहले केही रिलेसनहरूमा पनि केही अलिकति बढी इगोपनहरू ल्याउन सक्दछ, जहाँ तपाईँलाई मङ्गल ग्रहले रिलेसनहरू यस्ता विषयवस्तुमा पनि केही उलटपुलटहरू, केही चेन्जेबलका योगहरू ल्याउन सक्छन्। त्यो कुराले तपाईँले सावधानीपूर्वक अगाडि बढ्नुहोला। पार्टनरसँग तपाईँ कुनै पनि प्रकारको काम कार्यहरू गर्दै नगर्नुहोला। यो तपाईँको लागि मेन एउटा सुझावको पोइन्ट हो। र कुनै कामहरू गर्दै हुनुहुन्छ भने आफ्नो जुन जीवन साथीपट्टि नै वफादार तरिकाले रहेर काम कार्य गर्नुहोस्। पार्टनरसँग गर्दै हुनुहुन्छ भने त्यो कुरालाई इन गरिदिनु होला। कर्मस्थानमा बसिरहेको तीनटा ग्रहले तपाईँलाई कर्मयोगी बनाउनेछ, पराक्रमी बनाउन सक्नेछ, तपाईँको सम्मान हुन सक्ने खालको योगहरू तपाईँलाई बनाउँदैछ भने आम्दानीको स्थानमा शुक्र ग्रहले तपाईँलाई देश विदेशको योगहरू रहन सक्ने, ट्राभलको योगहरू रहन सक्ने, नयाँ ठाउँ तीर्थयात्राका योगहरू पनि तपाईँको लागि रहन सक्ने, मनोरञ्जनमा समय व्यतीत रहन सक्ने खालको बनाएको परिस्थिति छ भने तपाईँको लागि 22 गते पछाडि बुध ग्रहले घर परिवर्तन गर्दैछन्। कहाँ जाँदैछ त भन्दाखेरि एउटा सातौँको स्वामी कर्मेशको स्वामी आम्दानीको स्थानमा गएर तपाईँको लागि चाहिँ शुक्र ग्रह र बुध ग्रह मिलेर लक्ष्मी योग बनाउँदैछन्। तपाईँले जीवन सङ्गिनीको स्वास्थ्यकोपट्टि पाटो वा जीवन सङ्गिनीको विचारकोपट्टि पाटो, उहाँको भावनाकोपट्टि पाटो, जीवन सङ्गिनी तपाईँ जीवन साथीले दिएको मार्ग निर्देशकोपट्टि पाटोबाट तपाईँले अवलम्बन गर्नुहुन्छ भने 20 गतेबाट तपाईँको लागि जुन दसैँको आसपास यो महिनाको अन्तिम उत्तरार्धको समयमा तपाईँको जीवनकोपट्टि पाटोमा केही न केही लाभहरू बनाउनेवाला छ, जुन सम्भवतः यो समयमा चिट्टा पर्न नि सक्छ तपाईँको लागि, हैन? चिट्टाहरू उपहारहरू हुन सक्छन्, महत्त्वपूर्ण प्रकारको केही रहन सक्छ, केही धनराशिहरू तपाईँको लागि हात पर्न सक्छ, लटरीहरू यस्ता कुराहरू रहन सक्छन् जहाँ जुवा तासहरू यस्ता विषयवस्तुहरूले तपाईँलाई अकस्मात तरिकाले लाभ बनाउन सक्छन्। यो समय तपाईँको लागि अत्याधिक धेरै राम्रो समय बनिरहेको परिस्थिति छ। तपाईँ केवल धनुराशि भएका प्रिय महानुभावहरूको लागि राम्रो समय छ। तर स्वास्थ्यमा भने यदाकदा तपाईँले ध्यान दिनुपर्ने यहाँकोपट्टि पाटो चाहिँ रहन सक्छ। खानपिन सम्बन्धीकोपट्टि पाटोमा ध्यान दिनुहोला। किन भन्दाखेरि शनि ग्रहले दृष्टि देख्दैछ, तपाईँको पेटको स्थानमा दृष्टि देखिँदैछ। त्यो कारणले गर्दा पनि शनि ग्रह यो समयमा यही वर्ष पुरापुर यो स्थानमा बसिरहने हुन्छ। त्यो भएको हुनाले तपाईँलाई पेट सम्बन्धीको विषयवस्तुहरू एकदम धेरै समस्या पर्न सक्छ। किन धनुराशि भएका प्रिय मानवहरू तपाईँलाई समस्या पर्छ भन्दाखेरि मङ्गलको घरमा शनि ग्रहको दृष्टि छ, तेस्रो चरणको दृष्टि छ। यो स्थानमा शनि परम निचो हुने गर्दछ। त्यो भएर शनि भनेको एउटा वायु प्रधान हो। तपाईँलाई पेटमा कब्जियत वायु प्रधान तत्त्वहरू बढी हाबी हुने गर्दछ। त्यो भएर तपाईँलाई समस्याहरू पर्न सक्दछ। तपाईँ यदि बच्चा अवस्था, तपाईँ बालबालिकाको हकमा तपाईँ कोही परिवारका कोही सदस्यहरू हुनुहुन्छ भने खाने बेलामा जब झगडा गर्न सक्ने, खाने बेलामा रिसाउन सक्ने यस्ता खालका माध्यमका भूमिकाहरू प्रबल रूपबाट बन्दै जान सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा यस्ता खालको योगहरू घटित हुँदैछन्। यहाँको लागि वृद्धावस्थामा छ भने पेट सम्बन्धीको कुरामै समस्या रहन सक्छ, जहाँ ग्यास्ट्रिक, गानोगोला यस्ता कुराहरूले पनि तपाईँलाई दुःख दिन सक्छन्। यो कुरा पनि तपाईँले ध्यान दिनुहोला। यहाँले तपाईँ कुनै पनि प्रकारका व्यापार बिजनेसहरू गर्नुहुन्छ जहाँ फेसन डिजाइन सम्बन्धीको परिपाटो रहनुहुन्छ त्यो भने तपाईँलाई राम्रो छ। तपाईँ दुध डेरीसँग लिक्विड पदार्थका काम कार्यहरू गर्नुहुन्छ, तपाईँलाई राम्रो खालको बनेको परिस्थिति छ। ब्युटिसियन सम्बन्धीका पार्लरका कामहरू गर्नुहुन्छ, राम्रो खालको अवस्था छ। वैदेशीपट्टि पाटोमा रहनुहुन्छ र त्यो कर्महरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो समयमा जागिरका योगहरूले गर्दा पनि तपाईँको लाइफलाई अझ पनि राम्रो बनाउन सक्ने खालको योगहरू प्रबल रूपबाट बनेको परिस्थिति छ। तपाईँको लागि यो समय अरूभन्दा भिन्न खालको समय र धेरै राम्रो खालका समयहरू छन् र विशेष त तपाईँले केही आफ्ना स्वास्थ्य सम्बन्धीको कुरामा ध्यान दिनुहोला। विशेष त बढी शत्रुमाथि विचार गरिदिनु होला। तपाईँले बिहिबारको दिनमा गायत्री मन्त्रहरू जप गर्नुहोला वा बिहिबारको दिनमा तपाईँले माछा मासु नखाइकन शुद्ध भेजिटेरियन रहेर अगाडि बढ्नुहोला। बिहिबार तपाईँले पहेँलो वस्त्रहरू धारण गर्नुहोला। ओम गुरुवे नमः भन्ने मन्त्र जप गर्दै अगाडि बढ्नुहोला। तपाईँले धर्म कर्म अध्यात्मसँग लागेका व्यक्तित्वहरूलाई केही धार्मिक पुस्तकहरू दान गर्नुहोला वा साधु सन्तहरूलाई तपाईँले बिहिबार चाहिँ केही दक्षिणाहरू दिनुहोला। मन्दिरमा गएर तपाईँले गुप्त प्रकारको दानहरू गर्नुहोला, जहाँ गुप्त प्रकारको दान भन्नाले दोस्रो व्यक्तिलाई थाहा नहुने हिसाबले केही कुराहरू रुपैयाँहरू जुन डोनेसन बक्समा खसालिदिनु होला, जुन तपाईँको आफ्नै पार्टनर आफ्नै साथीहरूलाई पनि थाहा हुनुहुन्न। यो गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई राम्रो खालको योग छ, जहाँ बाहिरका खानेकुराहरूले जङ्क फुड तपाईँ सेवन नगर्नुहोला। यति कुराहरू अवलम्बन गर्दै गर्नुहुन्छ भने तपाईँलाई धेरै हदसम्मको यो असोज महिनाले सफलताहरू बनाउनेवाला नै छ भन्दै तपाईँको माझबाट म छुटिन चाहन्छु। जाँदा जाँदै तपाईँ मसँग जन्मकुण्डली चिना टिपन हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कस्तो लाग्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्लिज प्रतिक्रिया भने राख्न भने नभुल्नुहोला। छुटिन चाहन्छु, तपाईँको माझबाट बिदा लिने अनुमति चाहेँ। हस्त नमस्कार, शुभ दिन, जय होस्।